स्पष्ट छ, हिजोका 35-36 वर्षदेखि नेपालको सत्ता र शासनमा बसेका राजनीतिक दलका नेताहरूले देशलाई खोक्रो बनाइसक्यो। देशको संविधान जति बेला निर्माण भयो त्यति बेला नै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानमा कैफियत छ, नेपालको विकास अस्तव्यस्त भएको छ, नेपालको युथ अस्तव्यस्त भएको छ, नेपालको युवाले यो देशमा रोजगारी पाउने व्यवस्था नै सकिएको अवस्था जस्तो छ। हिजो प्रमुख प्रतिपक्षी र सत्ताको निकट बहुमतको सरकारको पार्टी र निकट बहुमतको पार्टीले जुन सरकार बनाएर जुन अकर्मण्यता देखाइराखेको थियो त्यसको परिणाम उनीहरूले भोगिसकेको छ।
स्वागत छ तपाईहरुलाई आजको हाम्रो यस कार्यक्रममा। सिधा प्रश्न प्रष्ट जवाबको आजको भागमा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सह-प्रवक्ता तथा कञ्चनपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाका सम्भावित उम्मेद्वार आदरणीय पुर्ण बहादुर चन्दज्यू।
नमस्कार। सर्वप्रथम म सिधा प्रश्न प्रष्ट जवाबको परिवारलाई धन्यवाद दिन चाहन्छु, मेरा विचार राख्न आज तपाईँहरूले मलाई बोलाइदिनु भएकोमा।
जनताले राप्रपालाई किन विश्वास गर्ने?
अब स्पष्ट छ, यो देश बचाउनको लागि यो देशको सार्वभौम सम्पन्न जनतालाई नेपाली नागरिकका रूपमा सधैँभरि स्थापित गर्नका लागि र यो देशको आमूल परिवर्तन र विकासका लागि र नेपाली जनताको मुहारमा हसिलोपन ल्याउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को विकल्प छैन। अब यो स्पष्ट छ, हिजोका 35-36 वर्षदेखि नेपालको सत्ता र शासनमा बसेका राजनीतिक दलका नेताहरूले देशलाई खोक्रो बनाइसक्यो। आम नेपाली जनता आज अस्तव्यस्त भएको छ, नेपालको विकास अस्तव्यस्त भएको छ, नेपालको युथ अस्तव्यस्त भएको छ, नेपालको युवाले यो देशमा रोजगारी पाउने व्यवस्था नै सकिएको अवस्था जस्तो छ। नेपालको युवा विदेशी भूमिका लागि जन्मिएको जस्तो स्पष्ट देखियो यो 35-36 वर्षको दरमियानमा। यसर्थ यो देशको राष्ट्रवादी पार्टी, यो देशको राष्ट्रियता बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टी यही माटोमा, यही भूगोलमा र यही माटोमा जन्मेका आदर्श पुरुषहरू, निष्कलङ्कित व्यक्तित्वहरू र राजनीतिज्ञहरूबाट स्थापित पार्टी भनेको एउटा मात्रै यो देशको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आम जनताले विश्वास गर्नुपर्ने आजको आवश्यकता हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले एकातर्फ संविधानमा नभएको राजा फर्काउँ भन्ने, अर्कोतर्फ निर्वाचन मार्फत पटक पटक सरकारमा पनि जाने दोहोरो चरित्र यो, यसलाई जनतामा स्पष्ट पार्नु पर्दा तपाईँ कसरी जनतालाई यसमा स्पष्ट पार्नुहुन्छ?
यो देशको संविधान जति बेला निर्माण भयो त्यति बेला नै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानमा कैफियत छ, यो संविधानमा संवैधानिक राज संस्था सहितको सर्व धर्म समभाव सहितको हिन्दू राष्ट्रको परिकल्पना गरेर हामीले संविधानलाई नोट अफ डिसेन्ट गरेर सहमति दिएको हो। यदि त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधान नमानेको भए राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम नेता कार्यकर्ताहरूले जङ्गल पस्नुपर्ने थियो। किनभने यो देश लामो जनसङ्घर्षबाट, माओवादीको जनआन्दोलनबाट, त्यो कथित जनआन्दोलनबाट त्रसित र भयभीत भइसकेको थियो र देश पचासौँ सैकडौँ वर्ष पछाडि परिसकेको थियो। त्यो मानेमा यो संविधानलाई आलोचनात्मक समर्थन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानलाई मानेको र जुन दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधान त यो देशमा आफ्नो पार्टीको सिद्धान्त, आफ्नो पार्टीले अङ्गीकार गरेका मुद्दाहरू स्थापित गर्नका लागि जुन दिन नेपाली जनता बुझ्छ, जुन दिन नेपाली जनताले राष्ट्रवादी तबकालाई बुझ्छ, राष्ट्रवादी कित्तालाई बुझ्छ, त्यो दिन अवश्य पनि यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापित हुन्छ र राष्ट्रसत्ता सहितको धार्मिक स्वतन्त्रता भएको हिन्दू राष्ट्र स्थापित गर्ने प्रक्रियाले हामीले यो संविधानलाई मान्यौँ र त्यस अन्तर्गत हामी विभिन्न कालखण्डमा यो 35-36 वर्षको दरमियानमा चुनावी प्रक्रियामा हामी अगाडि बढेर राज्यको सत्तामा पनि हामी जाने प्रयास गर्यौँ। किनभने त्यो चुनावमा हामी पार्टिसिपेट नभएको भने भाइ राष्ट्रवादी कित्ताका आम जनताको जनमत फरक कित्तामा जान्थ्यो। आज जुन किसिमले यो देश एउटा भड्कालोमा पर्ने परिस्थिति सिर्जना भएको छ, 36 वर्षको काङ्ग्रेस एमाले माओवादीको सत्ताले यो देशका युवाहरू आज विस्फोट भएका छन्, आम जनता चाहिँ के अरे भयभीत भएका छन् र अस्ति 23 र 24 गतेको जुन के अरे युवाहरूको आन्दोलन, जेनजीहरूको आन्दोलन, त्यसको परिणाम हो। यसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी हरेक किसिमको संविधानको आलोचनात्मक समर्थन गर्दै शासन व्यवस्थामा पनि आयो। तर अब बल्ल नेपाली जनताले आज बुझेको छ, अब यो देशमा यो काङ्ग्रेस एमाले माओवादीको शासनले यो देशको सार्वभौमिकता पनि बाँच्न सक्दैन, यो देशको अखण्डता पनि बाँच्न सक्दैन, यो देशको माटो संरक्षण गर्न पनि यिनीहरू असक्षम भइसकेपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को विकल्प होइन भन्ने कुरा आम नेपाली जनताले बुझेको छ, बुझ्नु जरुरी छ। यदि अब पनि बुझेन भने त्यो ढिलो हुनेछ भन्न चाहन्छु।
फागुन 21 गते निर्वाचन हुने मिति सरकारले तोकिसकेको छ, प्रक्रियाहरू अगाडि बढाइसकेको छ। अब आउँदो निर्वाचनमा तपाईको पार्टी एक्लै वा तालमेलमा कसरी निर्वाचनमा उभिन्छ?
तपाईहरुलाई हामी स्पष्ट भन्न चाहन्छौँ, 23 र 24 को युवाहरूको आन्दोलन, जेनजी युवाहरूको आन्दोलनबाट यो जुन जेनजीबाट स्थापित सरकार भनेको छ, तर जेनजीबाट स्थापित सरकार होइन, तथापि यो जुन सुशीला कार्कीको चाहिँ सरकार स्थापित भएको छ, सुशीला कार्कीले 84मा हुने निर्वाचनलाई 82मा सारेर देशको समस्या समाधान हुने होइन भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ। आज पनि सर्वपक्षीय सहमति गरेर पहिला निकास निकालेर सबै परम्परागत शक्ति र वर्तमान सबै शक्तिहरूलाई एक ठाउँमा राखेर राष्ट्रिय सहमति गरेर मात्रै निर्वाचनमा जानुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी तदारुकताका साथ भनिराखेको कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यो निर्वाचनमा राष्ट्रिय सहमति गर्ने पक्षमा यी अन्य राजनीतिक दलहरू देखिँदैनन्। फेरि पनि यिनीहरू राजनीतिक दलहरू त्यही हिजो प्रमुख प्रतिपक्षी र सत्ताको निकट बहुमतको सरकारको पार्टी र निकट बहुमतको पार्टीले जुन सरकार बनाएर जुन अकर्मण्यता देखाइराखेको थियो त्यसको परिणाम उनीहरूले भोगिसकेको छ 23 र 24 गतेको आन्दोलनबाट। त अब यसबाट यो समस्या समाधान हुँदैन, निर्वाचन मात्रै समस्याको समाधान होइन। तथापि यदि 21 गते निर्वाचन हुन्छ नै भने राष्ट्रवादी कित्ताका तमाम नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निष्पक्ष रूपमा, भयरहित रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम उम्मेद्वारहरूलाई देशभरिमा बहुमत ल्याउने गरेर यसपालि भोट हाल्ने मनस्थिति बनाएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै राष्ट्रवादी कित्ताको एक्लै पार्टी चुनावमा जान्छ। किनभने नेपाली जनताले अब दुईटा कित्ता मध्ये एउटा कित्ता छान्नु पर्नेछ, भ्रष्टाचारी कित्तामा जाने कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने पार्टीको नेतृत्वको कित्तामा आउने, धर्मनिरपेक्षको कित्तामा जाने कि सर्वधर्म समभाव सहितको 95% ओमकार परिवार भएको यो भूगोललाई के अरे हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने कित्तामा जाने, धर्म संस्कृति बचाउने कित्तामा जाने कि धर्म संस्कृति नाश गरेर भ्रष्टाचारीहरूको कित्तामा जाने भन्ने कुराको निर्णय पनि यो 21 गतेले गर्नेछ। तमाम महेन्द्रनगरको क्षेत्र नम्बर 3 मात्र होइन, मेचीदेखि महाकाल हिमालदेखि पहाडसम्मका सम्पूर्ण निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कित्तामा यदि नेपाली जनता उत्रेनन् आएनन् भने फेरि ढिलो हुनेछ भन्ने म चाहन्छु। त्यसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीको कित्तामा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम यस्ता युवा कर्मठ जुझारू राष्ट्रवादी युवाहरूलाई जिताएर यो देशलाई अक्षुण्ण राख्ने प्रक्रियामा अगाडि बढ्न र यो महान अभियानमा नेपाली जनता लाग्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
वैकल्पिक शक्तिहरूको पनि यो पटक जनताको रोजाइमा पर्न सक्ने सम्भावना प्रबल देखिन्छ। तपाईको पार्टीको बुझाइमा वैकल्पिक शक्तिप्रतिको तपाईहरूको धारणा के छ?
वैकल्पिक शक्ति भनेकै राप्रपा हो। अब यो देशको वैकल्पिक शक्ति भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। वैकल्पिक शक्ति अरू कुनै छँदै छैन। जुन पार्टी अहिले आफ्नो सत्ताको लोलुपताका लागि हिजोका दिनमा उनीहरूका कर्मकाण्डहरू हामीले देखिसकेका थियौँ। अब वैकल्पिक पार्टी तपाईँले भन्नु खोजेको पार्टी सायद मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु खोज्नुभयो होला। राष्ट्रिय स्वतन्त्र पार्टीको न कुनै जग छ, न कुनै सिद्धान्तिक मोडालिटी छ, न कुनै कुनै आदर्श छ। ऊ हिजो सत्तामा आयो, उसले सिधै के अरे रवि लामिछानेजीले गृहमन्त्री माग्यो, एउटा ठुलो पद माग्यो, जहाँबाट आफ्ना गरेका क्रियाकलापहरूलाई निप्टान पार्न सकिन्छ कि भन्ने के अरे रणनीतिबाट उहाँले गृहमन्त्री माग्यो। उहाँले त के अरे अरू मन्त्रालय मागेको भए पनि हुन्थ्यो नि। उहाँ सत्ता केन्द्रित व्यक्ति हो, उहाँ सत्ताको वरिपरि र कसरी शक्ति आर्जन गर्न सकिन्छ भन्ने किसिमको चाहिँ व्यक्तित्व, त्यो व्यक्तित्व आज बेलमा छ। आज त्यो व्यक्तित्व आज के अरे नेपालको अदालतको कानुनको चाहिँ के अरे धरोटीमा बाहिर निक्लेर आज पार्टी सञ्चालन गर्दै हुनुहुन्छ। उहाँलाई म गलत भन्दैन, तर उहाँको नेचर यदि हेर्ने हो भने र उहाँको पार्टीको चाहिँ क्रियाकलाप हेर्ने हो भने उहाँको पार्टीको न सैद्धान्तिक धरातल छ, न उहाँको आदर्श छ, न उहाँको कुनै मुद्दा र एजेन्डा छ। उहाँ केवल सत्तामा कसरी पुग्ने र पावरमा कसरी आफू बस्ने र फेरि अकुत रूपमा चाहिँ आफ्नो चाहिँ के अरे इच्छा आकांक्षाहरू पुरा गर्ने बाहेक उहाँहरूको अरू कुनै पनि एजेन्डा छैन। त्यसर्थ वैकल्पिक शक्ति भनेको राष्ट्रवादी शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यो माटोमा जन्मेको पार्टी, यो माटोमा हुर्केको पार्टी, यो माटोमा जन्मेका ती आदर्श पुरुषहरू मिस्टर क्लिनले चिन्ने लोकेन्द्र चन्द, राजसुजन देवकोटा, सूर्यबहादुर थापाले स्थापित गरेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। आज नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गहन रूपमा बुझेन भने यो देश अर्को भट्कालोमा जानेछ। तपाईँले देखिसक्नुभयो, काङ्ग्रेस एमाले माओवादी मिलेर सत्ता चलाउँदै गर्दा यो देश खोक्रो भएको छ। आज 30-35 खर्ब नेपाली जनताको टाउकोमा लोन थुपारेको छ। देशका तमाम युवाहरू खाडीमा 52 डिग्रीको गर्मीमा बेल्चा हान्न बाध्य बनाएका छन्। हिजो माओवादीले चाहिँ भन्दै गर्दा, शासन सत्तामा आउँदै गर्दा यो देशलाई स्विजरल्यान्ड र दुबई र के अरे सिङ्गापुर बनाउँछु भन्ने पार्टीका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूका छोराछोरीहरू त्यो विलासितामा, त्यो अपार सम्पत्तिको चाहिँ मोज मस्तीमा गए, तर त्यो गोली खाने, त्यो गोलीले छर्रा बोकेका आज तमाम नेपाली युवाहरू, त्यति बेलाका छर्रा बोकेका युवाहरू आज खाडीमा बेल्चा हान्दैछन्। यही हो साम्यवाद, यही हो तपाईँहरूको चाहिँ राजनीतिक के अरे बाटो। त्यसर्थ अब समयमै नेपाली जनताले बुझ्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, राष्ट्रवादी कित्ता र राष्ट्र बनाउने नेपाली जनताको चाहिँ विकासको आमूल रूपमा अगाडि बढ्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो र वैकल्पिक शक्ति नै अब राष्ट्रिय प्रजातन्त्र पार्टी भन्न चाहन्छु।
तपाईको विचारमा राप्रपाले कञ्चनपुर क्षेत्र नम्बर 3 को जनताको लागि गरेका वा गर्नुपर्ने कार्यहरू के के हुन्?
राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 3 को राष्ट्रिय प्रजातन्त्र पार्टीको गरेका कामहरू त अहिले अब तपाईँलाई मैले के भन्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्र नम्बर 3 मा आजसम्मको इतिहासमा यिनै दलहरू काङ्ग्रेस, एमाले, माओवादी का दलका नेताहरू यो क्षेत्रबाट आम नेपाली जनताले विश्वास गरेर चुनाव जिताए। कुनै बेला यो क्षेत्रबाट शेरबहादुर देउपाले चुनाव जित्नुभयो, यो शेरबहादुर देउपाजीले यो क्षेत्रलाई छोडेर जानुभयो। त्यसपछि हरिश ठकुल्लाजी आउनुभयो, हरिश ठकुल्लाजी चुनाव जितेर गइसकेपछि माओवादीका के अरे उहाँ कहिले यो क्षेत्रमा देखिनु भएन। त्यसपछि चाहिँ मतलब के अरे दीपक भट्टजी आउनुभयो, चुनाव जित्नुभयो, त्यसपछि कहिले फर्केर क्षेत्र नम्बर 3 मा प्रवेश गर्नु भएन। त्यसपछि चाहिँ रमेश लेखकजी आउनुभयो, तपाईँले स्पष्ट देखिसक्नु भएको छ नेपाली काङ्ग्रेसको नेतृत्व। यो क्षेत्र कति अभाग्य रहेछ भन्ने लाग्छ कि मलाई क्षेत्र नम्बर 3 चाहिँ। हिजोका कुनै क्षेत्र नम्बर 3 को कहिलेको सांसदले प्रतिनिधिले लाउडा काण्ड गरे, कुनै क्षेत्र नम्बर 3 का प्रतिनिधिहरूले भिजिट भिसा काण्ड गर्न लागे, कुनै क्षेत्र नम्बर 3 का प्रतिनिधिहरू जेन्जीका हत्यारा बनेर आज स्थापित भएका छन्। अचम्म लाग्दो छ क्षेत्र नम्बर 3 को चाहिँ भूगोलको नेतृत्व। तसर्थ म आग्रह गर्न चाहन्छु तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यो क्षेत्रको समग्र विकास, हिजोका दिनमा चाहिँ के अरे नेकपा एमालेका प्रतिनिधि जित्दै गर्दा, नेकपा माओवादीका प्रतिनिधि जित्दै गर्दा, नेपाली काङ्ग्रेसका प्रतिनिधि जित्दै गर्दा यो क्षेत्रलाई कञ्चनपुरको क्षेत्र नम्बर 3 लाई त्रिदेशीय नाका बनाउँछु भने, यो के अरे अञ्चल अस्पताललाई टिचिङ अस्पताल, हामी काठमाडौँको जस्तो टिचिङ अस्पताल बनाउँछु भने विभिन्न किसिमका चाहिँ प्रलोभन र जनतालाई चाहिँ बेकुफ बनाएर राखे, तर केही पनि गर्न सकेनन्। आज आम नेपाली जनता, कञ्चनपुर क्षेत्र नम्बर 3 को जनता कृषिमा निहित छ, केवल रोजगारी छ भने खाडीका ती मुलुकहरूमा जहाँ 52 डिग्रीको गर्मी छ त्यहाँ बेल्चा हान्ने हाम्रो क्षेत्र नम्बर 3 को युवाहरू छ। आज शिक्षा स्वास्थ्य एकदमै धराशय कन्डिसनमा छ भने बेरोजगारी चरम सीमामा छ। यो क्षेत्रको आमूल परिवर्तन मात्र होइन, समग्र देशको आमूल परिवर्तनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डा, राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दाहरू स्थापित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका ती तमाम राष्ट्रवादी युवाहरू भ्रष्टाचार गरेर खानु आमाको रगत खानु हो सर भन्ने तमाम युवाहरूले यो देशको चाहिँ शासन व्यवस्था पुगेपछि देशकै आमूल परिवर्तन हुन्छ, देशमा बेरोजगारी घट्छ, ती तमाम युवाहरू देशमै रोकिने माहौल हामी बनाउँछौँ। हामीसित त्यस्तो किसिमको भिजन र मिसनमा हामी काम गरिराखेका छौँ। यी कुराहरूमा हामी अगाडि बढेर यो क्षेत्रको समग्र विकासका लागि हामी अगाडि बढ्नेछौँ। एउटा कुरा क्लियर भन्न के चाहन्छु भने क्षेत्र नम्बर 3 को अबको कञ्चनपुरको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि यदि यहाँको क्षेत्र नम्बर 3 को जनताले विश्वास गरेर जिताउन सफल हुनुभयो भने पहिलो नम्बर 1 मा 1 रुपियाँ भ्रष्टाचार गर्ने छैन भन्ने कुराको हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यहाँका स्थानीय निकाय कुनै पनि, चाहे वडा तह होस्, चाहे नगरपालिका तह होस्, चाहे यहाँका चाहिँ मालपोत कार्यालय होस्, चाहे यहाँका नापी कार्यालय, 1 रुपियाँको चाहिँ भ्रष्टाचार गर्ने प्रक्रियाको समाप्ति गर्ने कुराको हामी प्रतिबद्धता जनाउँछौँ भने आम रूपमा शिक्षा, स्वास्थ्य, रोजगारीका लागि हामी तदारुकताका साथ अगाडि बढेर यहाँका हरेक वडा वडामा चाहिँ हामीले के अरे कार्यगत रूपमा हाम्रा पार्टीका साथीहरू जम्मै नेपाली यो क्षेत्रका चाहिँ जनताहरूसित सहकार्य गरेर यहाँका समस्या र समस्यालाई समाधान गर्ने बाटोमा हामी अगाडि बढ्नेछौँ।
हिन्दू राज्यको लागि तपाईहरूका आवाजहरू पछिल्लो समय कमजोर भए। अबको समयमा राजा सहितको हिन्दू राष्ट्र वा लोकतान्त्रिक हिन्दू राष्ट्र मध्ये के छान्नु परेमा तपाईहरू राप्रपाको रोजाई, पहिलो रोजाई कुन हुन्छ त्यो दुई भन्दा?
लोकतन्त्रभित्र पनि राज संस्था रहन सक्छ, यसमा कुनै दुई मत छैन। राजा सहितको हिन्दू राष्ट्रको विकल्प नै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको अहम मुद्दा र एजेन्डा नै सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र स्थापित हुनुपर्दछ र हिन्दू राष्ट्र सँगसँगै यो देशको मेयरको रूपमा, यो देशको गार्जियनको रूपमा, यो देशको मेरुदण्डलाई सदैव अक्षुण्ण राखिराख्ने र हिमाल जस्तै अटल बनाइराख्ने, यो देशको सार्वभौम सत्ता सुसम्पन्न नागरिकलाई सदैव उच्च सम्मानका साथ राखिराख्ने राष्ट्र संस्था बाहेक अर्को विकल्प हुन सक्दैन भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको ठम्ब्या हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको आदर्श पुरुषका रूपमा पृथ्वीनारायण शाहलाई हामीले चाहिँ राखेका छौँ। पृथ्वीनारायण शाह त्यो शाह वंशले आर्जेको, त्यो शाह वंशको नेतृत्वले आर्जेको यो मुलुक हो र यो जसको नेतृत्वले आज यो मुलुकलाई हामी यो नेपाली बनाएको छ, त्यो शाह वंशको नेतृत्व नै यो देशको चाहिँ राष्ट्रसत्ताको रूपमा स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। लोकतन्त्र, प्रजातन्त्र जे भने पनि त्यो भित्र राष्ट्र संस्था हटाउन सक्छ। जनताको छोरा प्रधानमन्त्री हुन्छ, जनताका लागि प्रधानमन्त्री र क्याबिनेट बन्नेछ। देशका लागि राष्ट्र संस्था अनिवार्य छ। देशको सार्वभौमिक सत्ता जोगाउनलाई, देशको भूगोल अखण्ड राख्नका लागि 4 जात 36 वर्णले सिँगारेको फुलबारीलाई मिलाएर राख्ने एउटा मात्रै राष्ट्र संस्था हो। त्यो मानेमा राष्ट्र संस्थाको अपरिहार्यता छ र जनताको छोराले शासन गर्ने हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको परिकल्पना गर्ने पहिलो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। म तपाईँलाई आग्रह गर्न चाहन्छु, आज जेनजीको 23 र 24 गतेको आन्दोलनमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको आवाज तपाईँले सुन्नुभएको होला। त्योभन्दा पूर्व नै राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा आइसकेपछि हामीले त्यसैबाट हामीले स्पष्ट राखेका थियौँ कि हाम्रो पार्टीको मुखपत्र घोषणापत्रमै छ, यो देशमा अब कार्यकारी प्रधानमन्त्री बिना यो देशको चाहिँ उज्यालो भविष्य छैन भन्ने कुरा हामीले बुझेका छौँ। हामी सांसद भयो भने पनि हामी सांसदबाट मन्त्रीमण्डल हुने छैन, विज्ञताका आधारमा मन्त्री परिषद बन्नेछ। हामीले देशको कार्यक्रम, नीति र कार्यान्वयन गर्ने प्रक्रिया मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ। यसर्थ यो देशको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको परिकल्पनाको सूत्रधार गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो र यो देशमा राज संस्था बगैर यो देशको चाहिँ भौगोलिक अखण्डतालाई हामी सुरक्षित गर्न सक्दैनौँ भन्ने आज नेपाली जनताले बुझेको छ। यसर्थ यसपालिको फागुन 21 गतेको निर्वाचन भनेको सत्य जित्ने निर्वाचन हुनेछ, भ्रष्टाचार हार्ने निर्वाचन हुनेछ, संवैधानिक राज संस्था स्थापित गर्ने चुनाव हुनेछ र सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र स्थापित गर्ने निर्वाचन हुनेछ भन्न चाहन्छु।
आगामी निर्वाचनमा तपाईँ यस क्षेत्रको लागि कञ्चनपुर क्षेत्र नम्बर 3 को लागि प्रत्यक्षतर्फको उम्मेद्वार पनि हो। अन्तिममा तपाईँ यो क्षेत्रको जनतालाई र समग्र देशको जनतालाई निर्वाचनमा कसरी लाग्नु भनेर भन्नुहुन्छ अन्तिममा?
म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू र क्षेत्र नम्बर 3 को आम दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। यो घटना 23 र 24 गते जुन आन्दोलन भयो, जेनजी युवाहरूले जुन किसिमको क्रान्तिको बिगुल फुक्यो, त्यो क्रान्तिको बिगुलभित्र हुनुपर्ने कुराहरू पनि भयो, नहुनुपर्ने कुराहरू पनि भयो। अब यो घटनाका पछाडि हामी कहाँ के भयो पछि समयको इतिहासमा हामी छलफल गर्न, तर अब यो सरकार स्थापित भइसकेपछि सुशीला कार्कीले फागुन 21 गतेको निर्वाचन घोषणा गरिसकेपछि सर्वप्रथम त हामी आज पनि भन्न चाहन्छौँ, यो निर्वाचन समस्याको समाधान हुँदै होइन। यो निर्वाचनभन्दा पहिला सर्वपक्षीय सहमति बनोस्, सबै शक्ति एक ठाउँमा गोलमेच राखेर सहमति बनोस् भन्न हामी आग्रह गर्न चाहन्छौँ। तथापि यदि 21 गते चुनाव भयो भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसै तपाईँको सिधा प्रश्न जवाब मार्फत म भन्न चाहन्छु, यसपालि पनि फेरि तिनै भ्रष्टाचार गरेर देशलाई बर्मलुट पारिराख्ने पार्टीको कित्तामा तपाईँहरू उभिनु भयो भने, यो देशको धर्म समाप्त गर्ने पार्टीको कित्तामा उभिनु भयो भने, यो देशको परम्परागत शक्तिहरूलाई समाप्त गरेर देशलाई विदेशीहरूको के अरे खेल्ने थलो बनाउने कित्तामा उभिनु भयो भने देश अवश्य कुनै शक्तिले रोक्न सक्दैन, देश भड्कालोमा जानेछ। तसर्थ म यदि फागुन 21 गते चुनाव भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको कित्तामा उभिएर क्षेत्र नम्बर 3 मात्र होइन, देशभरिकै तमाम निर्वाचन क्षेत्रहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीका योद्धा, राष्ट्रवादी, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर हुनेछ भन्ने पार्टीको सिद्धान्त र के अरे अङ्गीकार गरेका नेतृत्वलाई सफल पार्नुहोस्। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो यही शुभकामना छ कि यस फागुन 21 गतेको निर्वाचनमा तमाम दाजुभाइ दिदीबहिनीहरूले स्वस्फूर्त रूपमा, निष्पक्ष रूपमा, भयरहित रूपमा चुनावमा होमिनुहोस् र सच्चा राष्ट्रवादी कित्ताका नेताहरूलाई नेतृत्व गर्न दिनुहोस्। यही छ मेरो आग्रह। धन्यवाद।